नमस्कार, कार्यक्रम मिरमिरे टक शोमा तपाई तमाम श्रोता तथा दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म सृजना तिमसिना। यो कार्यक्रम तपाई रेडियो मिरमिरे 89.4 मेगाहर्ज र मिरमिरे अनलाइन टिभी मार्फत एकैसाथ सुन्न र हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी आम नागरिकको चासो र सरोकारका विषयदेखि नीति निर्माण तहसम्मका विषयवस्तुलाई समेटेर विभिन्न सरोकारवाला निकाय तथा व्यक्तित्वहरूसँग चर्चा परिचर्चा गर्दै आएका छौँ। आज मे 1 अर्थात् अन्तर्राष्ट्रिय मजदुर दिवस। यो दिवस मनाउन थालिएको आज 136 वर्ष पूरा भयो। आजको सबैभन्दा विकसित, धनी र शक्तिशाली देश अमेरिकामा सन् 1886मा मजदुरहरूको 8 घण्टा काम 8 घण्टा आराम जस्ता नारा दिएर मजदुरहरूको हक अधिकारका लागि विशाल आम हडताल गरेको सम्झनामा, साथै सबै मजदुरहरूले विश्वभर गरेका सङ्घर्षको सम्झनामा आज यो दिवस मनाइँदैछ। यस अवसरमा नेपालका दशौं लाख श्रमिक र संसारका अरबौं श्रमिकहरूमा आजको दिनको शुभकामना व्यक्त पनि गर्न चाहन्छौँ। आज हामी अन्तर्राष्ट्रिय श्रमिक दिवस कसरी मनाइँदैछ, नेपालमा श्रमिकहरूको अवस्था अझै पनि किन दयनीय छ, मजदुर संगठनहरूले मजदुरलाई राजनीतिको भर्याङ मात्र बनाए भनिन्छ, यी समग्र विषयमा आज हामी कुराकानी गर्दैछौँ नेकपा माओवादी केन्द्र निकट अखिल नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष जगत सिंखडासँग। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम। आज 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस कसरी मनाउँदै हुनुहुन्छ?
136औं अन्तर्राष्ट्रिय मजदुर दिवस हामीले अखिल नेपाल ट्रेड युनियन महासंघले सप्ताहव्यापी रूपमा चाहिँ मे डेलाई मनाउँदै छौँ र हामीले सुरुमा देशव्यापी रूपमा हामीले सबै प्रदेशहरूमा रक्तदान कार्यक्रम गऱ्यौँ। त्यसपछि गएर हामीले रोजगारदाता, श्रमिक, सरकार र सरकारवाला सबैहरूलाई राखेर नेपालको ट्रेड युनियनको मुद्दाहरूको विषयमा एउटा चाहिँ वृहत खालको चाहिँ श्रम मन्त्रीको उपस्थितिमा हामीले अखिल नेपाल ट्रेड युनियन महासंघले एउटा 15 गते अस्ति अन्तर्क्रिया गऱ्यौँ। त्यसपछि हामीले औद्योगिक क्षेत्रहरूमा स्वास्थ्य शिविर सञ्चालन गऱ्यौँ र हामीले मजदुरहरूको प्रतिष्ठान प्रतिष्ठानमा गएर मे दिवसको बारेमा अन्तर्क्रियाहरू गर्दै आज हामीले सुनधाराबाट चाहिँ जुलुस हामीले सुरु गरेर हामी प्रज्ञा भवनमा गएर हामीले मे दिवसको कार्यक्रम गर्दैछौँ। पूर्व प्रधानमन्त्री हाम्रो पार्टी अध्यक्ष कमरेड प्रचण्डको प्रमुख आतिथ्यमा चाहिँ सबै रोजगारदाताहरू, आइएलओ सबैको उपस्थितिमा शुभकामना आदान प्रदान कार्यक्रम हामी सभा चाहिँ प्रज्ञा भवनमा गर्दैछौँ।
तपाईहरू मजदुरको हक अधिकार भनेर सङ्घर्ष त गर्दै नै आउनुभएको छ, तर नेपालमा अझै पनि लाखौं मजदुरहरूको अवस्था सुध्रिन सकेको छैन नि।
हो, तपाईँले भनेको चाहिँ कुरा कहिलेकाहीँ हामीलाई पनि आवाज हुँदै आएको छ। हामीले जनयुद्ध लड्यौँ, हामीले बलिदान गऱ्यौँ, हामी जनआन्दोलन गऱ्यौँ, हामीले बलिदान गऱ्यौँ। जनयुद्ध र जनआन्दोलनको जगमा नयाँ संविधान बन्यो, संविधानमा समाजवाद उन्मुख संविधान बन्यो र संविधानको कतिपय चाहिँ मौलिक हकमा श्रमिकको पक्षमा हामीले लेख्न सफल भयौँ। त्यो संविधानको जगमा टेकेर हामीले नयाँ श्रम ऐन र सामाजिक सुरक्षा ऐन ल्यायौँ, तर आज त्यो पूर्णत व्यवहारमा कार्यान्वयन हुने स्थिति छैन। त्यसले गर्दा व्यवस्था त हामीले बदल्यौँ, श्रमिकहरूको अवस्था बदल्ने सवालमा राज्य अलिकति चुक्यो कि भन्ने हामीलाई पनि आभास भएको छ।
राज्य चुक्यो भनिरहँदा नि अध्यक्षज्यू, खास गरी नेपालमा अझै पनि बाल श्रम पनि छ र अनौपचारिक क्षेत्रमा त श्रम क्षेत्रहरूमा मानिसहरूको शोषण भइराखेको तथ्याङ्कहरूले नै बताउँछ। यो निवारण गर्नुपर्ने दायित्व, राज्यलाई दबाब दिनुपर्ने दायित्व मजदुर संगठन र तिनका नेताहरूको, तपाईँहरूको होइन र?
होइन, यो कुरालाई तपाईँले भने जस्तै हामीले अघि मैले अलिकति चाहिँ जोडेँ, हामीले संविधान बनाइसकेपछि श्रम ऐन र सामाजिक सुरक्षा ऐन ल्यायौँ, तर श्रम ऐनमा कतिपय चाहिँ जति धेरै सामाजिक सुरक्षा त्यति धेरै श्रम लचकता भनेर जो श्रम ऐन बनाइरहँदाखेरि कतिपय मजदुरका अधिकारहरू कटौती हुने स्थितिमा आज पुग्यो र त्यो लचकताको नाउँमा हाम्रा अधिकारहरू कटौती हुने, सामाजिक सुरक्षा ऐन कार्यान्वयन स्थिति नहुने स्थितिमा चाहिँ आज पुगेको छ। त्यसले गर्दाखेरि चाहिँ यदि श्रम ऐनको चाहिँ दफा 11मा प्रष्टसँग के लेखेको छ भने रोजगार सम्झौता नगरी काममा लगाउन पाउने छैन, होइन?
कुनै पनि एकजना मात्रै श्रमिक किन नहोस् उसलाई काममा लगाउनु भन्दा अगाडि रोजगार सम्झौता गर्नुपर्छ। रोजगार सम्झौता गरिसकेपछि सामाजिक सुरक्षा कोषमा सूचीकरण गरेर उसलाई सामाजिक सुरक्षामा योगदान सुरु गर्नुपर्छ र उसलाई राज्यले तोकेको, ऐनले तोकेको न्यूनतम तलब, भत्ता, सेवा सुविधा, बिदा लगायतका सबै सुविधाहरू दिनपर्छ भनेर भनेको छ। आजको दिनमा रोजगारदाताहरूले त्यो श्रम ऐनको दफा 11 मा भएको रोजगार सम्झौता कार्यान्वयन गर्नमा चाहिँ उहाँहरू देखिनु भएको छैन। सामाजिक सुरक्षा कार्यान्वयनमा उहाँहरू देखिनु भएको छैन, होइन। तर श्रम ऐनले त्यो बाल श्रमको पनि चाहिँ परिकल्पना गरेको छैन। त्यहाँ यदि चाहिँ कोही पनि श्रमिकलाई काममा लाउनुभन्दा अगाडि उसको चाहिँ भनौँ न चाहिँ रोजगार सम्झौता गर्ने भनिसकेपछि त्यसमा नागरिकताको कुरा हुन्छ, होइन। त्यो नागरिकता बनिसकेपछि त्यहाँ बाल श्रम हुँदैन। त्यस कारणले त्यो रोजगार सम्झौता नभएको कारणले रोजगारदाताहरूले काममा लाउनुभन्दा अगाडि रोजगार सम्झौता नगरेको, सरकारले त्यो दफालाई कार्यान्वयनमा नलगेको कारणले आज राज्यको कारणले गर्दाखेरि, आज रोजगारदाताहरूको कारणले गर्दा बाल श्रम छ। अहिले श्रम ऐनले चाहिँ 2074 ले कोही पनि असङ्गठित अथवा चाहिँ इन्फर्मल सेक्टर, असङ्गठित क्षेत्र भनेर त्यो छोडेको छैन। किनभने मैले अघि भने श्रम ऐनको दफा 11 यदि कार्यान्वयन हुने हो भने कोही पनि असङ्गठित छैन। त्यहाँ रोजगार सम्झौता गरेर काममा लाउने, राज्यले तोकेको, ऐनले तोकेको सेवा सुविधा दिने, सामाजिक सुरक्षा दिने को सुविधा पाउने भनेपछि त्यो इन्फर्मल सेक्टरै हुँदैन। श्रम ऐन 2048 ले चाहिँ त्यो परिकल्पना गरेको थियो। 10 जना भन्दा कम चाहिँ कर्मचारी चाहिँ मजदुर भएको ठाउँमा चाहिँ श्रम ऐन लागू नहुने, अविच्छिन्न रूपमा 10 जना भन्दा बढी कामदार कर्मचारी भएको ठाउँमा मात्रै श्रम ऐन लागू हुने भन्ने थियो 48मा। तर श्रम ऐन 2074मा त्यो भनेको छैन। तर त्यो व्यवहार त राज्यले, व्यवहार त रोजगारदाताले कार्यान्वयनमा ल्याउन नचाहेको कारणले आज इन्फर्मल सेक्टर र बाल श्रम नेपालको श्रम बजारमा छ। यो कुराको अन्त्य गर्ने विषयमा हामीले मात्र टायर नबालेको, मात्र उद्योग प्रतिष्ठान बन्द नगरेको, मात्र गेटमा ताला नझुन्ड्याएको, नत्र हामीले हाम्रो तर्फबाट हामीले हरेक मञ्चहरू, हरेक फोरमहरू, हरेक प्रतिष्ठानहरूमा तपाईँले उठाएको प्रश्न जस्तै खबरदारी हामीले गरेका छौँ।
तपाईहरूले खबरदारी गरिरहँदा अध्यक्षज्यू, अहिले पनि यहाँ आफैले पनि कुरा उठाउनुभयो, सामाजिक सुरक्षा अन्तर्गत अझै पनि धेरै मजदुरहरूलाई समावेश गरिएन, उद्योग प्रतिष्ठानहरूले यो लागू नै गरेका छैनन्। अहिले हेर्ने हो भने धेरैजना जसले यो मुद्दा उठाउँछन् तिनै उद्योगीहरूले, तिनै उद्योगपतिहरूले र उद्योग प्रतिष्ठानहरूले नै यो लागू नगरेको अवस्था छ। गर्नुपर्छ भनेर अरूलाई भन्ने तर आफ्नै उद्योगहरूमा चाहिँ लागू नगर्ने स्थिति छ। यसलाई कसरी हेरिराख्नु भएको छ? तपाईँहरूको यो आवाज उठाइ अथवा तपाईँहरूको चाहिँ कमजोर भूमिका भएकै हो त?
होइन, यो तपाईँले जो क्वेसन प्रश्न मसँग राख्नुभएको छ, यो प्रश्न चाहिँ अझ बढी चाहिँ के हो त भन्दाखेरि तपाईँ आम चाहिँ राज्यको चौथो अङ्गको रूपमा रहेको सञ्चार क्षेत्रले, पत्रकार जगतले चाहिँ यो कुरा राज्य र चाहिँ रोजगारदाताहरूसँग राखिदिँदाखेरि अझ बढी चाहिँ फलदायी हुन्थ्यो भन्ने मलाई लाग्छ। श्रम ऐन र सामाजिक सुरक्षा ऐन मैले अघि भने यो जुम्ल्या ऐन जो ल्याइरहँदाखेरि त्यसमा चाहिँ के हो त भन्दाखेरि सरकार, श्रमिक र चाहिँ रोजगारदाता तिनवटा बसेर ल्याएको हो। यदि ऐन भनेको बाध्यकारी हुन्छ, मैले बुझेको संविधान ऐन भनेको नागरिकको लागि बाध्यकारी हुन्छ, कसैलाई मान्दिनँ भन्ने चाहिँ छुट हुँदैन, होइन। त्यो चाहिँ रोजगारदाताहरूले जो श्रम ऐनमा भएको लचकताको चाहिँ नाउँमा भएका सुविधाहरू सबै लिने, तर त्यो श्रम ऐन, त्यो सामाजिक सुरक्षा ऐन कार्यान्वयन नगर्ने रोजगारदातालाई राज्यले कानुनको कटघरामा ल्याउनु पर्दैन। ऐन बनाइसकेपछि, कानुन बनाइसकेपछि, संविधानको दफा धाराहरूमा उल्लेख भइसकेपछि त्यो बाध्यकारी हुन्छ। आज सामाजिक सुरक्षा कार्यान्वयनको सवालमा राज्यले सामाजिक सुरक्षामा सूचीकरण नहुने प्रतिष्ठानको चाहिँ ब्याङ्क खाता रोक्का किन नगर्ने, त्यो चाहिँ रिनो चाहिँ त्यो चाहिँ के अरे कम्पनी रिनो किन नगरिदिने, कर चुक्तामा किन नरोकिदिने। त्यस कारणले के हो भने राज्यको फितलो, राज्यको चाहिँ रोजगारदाता फ्रेन्डली, रोजगारदाता मैत्री व्यवहारको कारणले गर्दाखेरि आज श्रम ऐनमा भएका मजदुर पक्षीय दफाहरू त्यो कार्यान्वयन हुन सकेको छैन। त्यस कारणले गर्दा अब चाहिँ सामाजिक सुरक्षा पनि कार्यान्वयन हुन सकेको छैन।
यसमा चाहिँ राज्य र रोजगारदाता दोषी छन्। तपाईँले भनेको जस्तो के हो त भन्दाखेरि एकचोटि नेपालको सन्दर्भमा नेपालको श्रम बजारमा चाहिँ टायर नबाल्ने हो भने, शिक्षकहरूले जस्तै सम्पूर्ण चाहिँ मजदुरहरू चाहिँ सडकमा नआउने हो भने, टायर नबाल्ने हो भने, गेट बन्द नगर्ने हो भने, होइन उद्योग कल कारखानाहरूलाई चाहिँ पुरै चाहिँ बन्द हडताल नगर्ने हो भने नसुन्ने जस्तो स्थिति अहिलेको चाहिँ अवस्थामा भयो। त्यसको निम्ति पनि अखिल नेपाल ट्रेड युनियन महासङ्घ तयार छ र म हाम्रो सङ्गठन मात्रै होइन, सिङ्गो म जेटियुसीसीको अध्यक्ष पनि हो, सिङ्गो नेपालको ट्रेड युनियन कर्मीहरू, ट्रेड युनियन आन्दोलन आज त्यो बाटोतिर गएको छ। फेरि पनि म आज 136औं मई दिवसको सन्दर्भमा सरकारसँग, रोजगारदातासँग गम्भीरतापूर्वक के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले श्रमिकका चाहिँ जो सदाशयता, हार्दिकता र धैर्यतालाई कमजोरी ठान्नु हो भने यस्तो एउटा उथल पुथलको आन्दोलन नेपालमा सिर्जना हुनेवाला छ। आजको स्थिति भनेको नेपालको श्रम बजारमा आधी हुरी आउने पूर्वको सन्नाटा जस्तो भएको छ। त्यो आधी हुरी आउन नपरोस्, फेरि असिना र पानी बर्से जसरी चाहिँ श्रमिकहरू सडकमा उत्रिन नपरोस्, यो कुरा म तपाईँको चाहिँ मिडिया मार्फत म राख्न चाहन्छु।
अहिले अर्को आरोप तपाईहरूलाई लाग्ने गरेको छ मजदुर नेताहरूलाई, उद्योगी व्यापारीसँग आधिकारिक वा दलीय ट्रेड युनियनहरूले सम्झौता गरेर आफ्नो स्वार्थ पुरा गर्ने तर मजदुरका हकलाई चाहिँ उपेक्षा गर्ने काम भइरहेको भन्ने स्वयं गुनासो मजदुरहरूबाट पनि सुनिन्छ। धेरै ठाउँमा मजदुर सङ्गठनहरू बने धेरै उद्योगहरूमा, तर पछि मजदुरका अधिकारका कुरा गरेर आन्दोलन पनि भए, अन्त्यमा नेताहरूले सम्झौता गरिदिए, मजदुरहरू जहाँको त्यहीँ र उनीहरूको अहिले सामान्य आवाज उठाउने स्थिति पनि छैन र मालिक उद्योगपतिहरूले जुन बेला पनि अहिले पनि खास गरी अनौपचारिक क्षेत्रहरूमा चाहेका बेला कामबाट निकालिदिने, हात झिक्नुपर्ने स्थिति छ। झन् मजदुर आन्दोलन यो मुद्दाहरू कमजोर बन्यो भन्ने छ नि, के भन्नुहुन्छ?
तपाईँले भनेको चाहिँ यो ठ्याक्कै कहाँनिर हो जस्तो मलाई लाग्छ भने हामीले श्रम ऐन र सामाजिक सुरक्षा ऐन ल्याउँदाखेरि जति धेरै श्रम लचकता त्यति धेरै सामाजिक सुरक्षा भन्यौँ। सामाजिक सुरक्षा आइसकेपछि श्रमिकका चाहिँ सबै आधारभूत जीवन चक्रमा परिआउने समस्याहरू समाधान हुन्छन्। त ती समस्याहरूमा समाधान हुन्छन् भन्ने हामीले सोच्यौँ। हाम्रो ट्रेड युनियन आन्दोलनका चाहिँ अग्रज नेतृत्वहरूले सोचे होइन। त्यो सोचिसकेपछि जस्तै जन्मिँदा एउटा बच्चा जन्मिनुभन्दा अगाडि चाहिँ प्रसुति सुविधा, बच्चा पाइसकेपछि शिक्षा दीक्षाको सुविधा, उसले पढिसकेपछि चाहिँ रोजगारी नहुँदाखेरि बेरोजगार भत्ता, उसले रोजगारी सुरु गरिसकेपछि के अरे रोजगारीमा गइसकेपछि उसलाई दुर्घटनाजन्य चाहिँ सुविधा, उसलाई चाहिँ बिरामी सुविधा होइन, उसलाई चाहिँ वृद्ध अवस्थाको पेन्सनसम्मको व्यवस्था चाहिँ सामाजिक सुरक्षाले त्यतिखेर परिकल्पना गर्यो। त्यो भइसकेपछि मजदुरको जीवन चक्रमा आइपर्ने समस्याहरू समाधान हुन्छन् भन्ने लाग्यो। त्यसले गर्दाखेरि दफा 45, 145 जो कटौती गर्न सक्ने, दफा 39 श्रमिकहरूलाई जगेडामा राख्न सक्ने, दफा 109 सरुवा गर्न सक्ने, दफा 58 सबभन्दा अहिले चाहिँ हामीले अमानवीय आउटसोर्स भनेका छौँ, दफा 58 श्रमिकलाई चाहिँ ठेकेदार मार्फत काममा लाउन सक्ने होइन। यो चाहिँ वस्तु सर घटी घटाउ यो खरिद ऐनको चाहिँ प्रयोग गरेर यो विषयले गर्दा आजको नेपालको श्रम बजार चाहिँ एकदम चाहिँ अप्ठ्यारो स्थितिमा छ होइन। त्यो श्रम ऐन 2074मा हामीले अहिले भनेका छौँ जेटियुसीसीले यो मजदुर विरोधी दफा हो, यसलाई चाहिँ संशोधन गर्नुपर्छ भनेर अहिले हामीले भनिरहेछौँ। अब यो कुरा तपाईँले राख्नु भएको कुरालाई अहिले जेटियुसीसीले हाम्रो अखिल नेपाल ट्रेड युनियन महासङ्घले यी दफा संशोधनको प्रक्रियालाई अगाडि बढाउन पर्छ भन्ने हामीले गम्भीरतापूर्वक अगाडि बढाएको छौँ।
मजदुर सङ्गठनहरू र तिनका नेताहरूमाथि माओपार्टीको दबाब अथवा माओपार्टीको हस्तक्षेप भएका कारण पनि तपाईँहरूको आन्दोलन, तपाईँहरूको मुभमेन्ट चाहिँ कमजोर भएको हो भन्न सकिन्छ। किनकि यो मजदुरहरूलाई सङ्गठित गर्ने र भर्याङ बनाउने र त्यसैको आडमा चाहिँ सीमित मान्छेहरू नेता बन्ने, मन्त्री समेत बन्ने, आफ्नो जीवनस्तर सुधार गर्ने, तर श्रमिकहरू जहाँको त्यहीँ हुने अवस्था छ। के भन्नुहुन्छ?
यसमा चाहिँ परिवर्तन के पनि भएन भन्ने कुरा होइन। हिजोको अवस्थामा आज धेरै परिवर्तनहरू भएका छन्। तलब भत्ताको चाहिँ रेसियोहरू पनि चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ यो वेतन वृद्धिको सवालमा बढेकै छन्, तर जति हुन पर्थ्यो त्यो चाहिँ भएको छैन। र तपाईँले भनेको कुरामा चाहिँ के हो भन्दाखेरि जो माओ पार्टीको कारणले गर्दा भन्ने कुरा तपाईँको छ। यसमा चाहिँ के हो भन्दाखेरि म माओवादी पार्टीको एउटा कार्यकर्ता, एउटा सदस्य हो, सक्रिय सदस्य हो। तर मजदुरको मुद्दामा यदि माओवादी पार्टीले व्यवस्था गर्यो, यदि माओवादी पार्टीले मजदुरको मुद्दालाई हेरेन भने जतिखेर पनि म पार्टीसँग विद्रोह गर्ने राइट मेरो चाहिँ हो, म विद्रोह गर्ने अधिकार छ। त्यस कारणले नेपालको श्रमिकको मुद्दाहरूको सवालमा माओवादी पार्टीले इन्टरफियर गर्दैन। यदि गर्यो भने म पार्टीसँग चाहिँ म बाहिर रहेर श्रमिकको पक्षमा लड्ने बोल्ने त्यो आँट त्यो मैले गर्नै पर्छ। आजको दिनमा अखिल नेपाल ट्रेड युनियन महासङ्घले यो विषयमा यदि पार्टीले गरेको कुरालाई चित्त नबुझ्दाखेरि उसले सिधा आफ्नो चाहिँ मत राख्न सक्छ र पार्टीको सामु चाहिँ के हो त भन्दाखेरि चाहिँ यो भन्न सक्छ। तर माओवादी पार्टीले आजको दिनमा श्रमिकको पक्षमा चाहिँ बोल्ने र श्रमिकको पक्षमा निर्णय गर्ने कुरामा पछाडि हट्दैन भन्ने हामीलाई विश्वास छ।
यो अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO, संयुक्त ट्रेड युनियन महासङ्घ ZUCC भन्ने संस्थाहरू पनि छन्।
हो त।
उनीहरूको भूमिका नेपालमा सन्तोषजनक छ त मजदुरको हकहितको लागि?
आइएलओ को भूमिका भनेको, आइएलओ भनेको यो चाहिँ रोजगारदाता, श्रमिक र चाहिँ सरकार तिनवटाको चाहिँ यो ट्राइपार्टाइट हो। त्यस कारणले कहिले पनि आइएलओले टोटल्ली मजदुरको पक्ष अथवा रोजगारदाताको पक्ष, सरकारको पक्ष भन्ने हुन्न। आइएलओको भूमिका स्वतन्त्र खालकै हो। तर नेपालको सन्दर्भमा आइएलओले श्रमिकका मुद्दाहरूको बारेमा चाहिँ पोजिटिभली नै रोल खेलेको छ। चाहिँ मैले आइएलओको बारेमा त्यति भनौँ। जेपिसिसी भनेको हामीले साझा मुद्दाहरू चाहिँ श्रमिकहरूका पक्षमा साझा मुद्दाहरू उठाइरहेका छौँ। अहिले मैले जति पनि मुद्दाहरू, चाहे सोसल सेक्युरिटी कुरा, चाहे श्रम ऐनको कुरा, चाहे चाहिँ ट्रेड युनियन ऐनको कुरा, चाहे चाहिँ अरू चाहिँ थुप्रै मजदुरका मुद्दाहरूको विषयमा चाहिँ जेपियुसिसीले सङ्गठित रूपमा राजनीतिक दलगत चाहिँ स्वार्थभन्दा माथि उठेर चाहिँ काम गरिरहेको छ।
र अन्त्यमा नेपालमा हुने कुनै पनि राजनीतिक आन्दोलनमा मजदुरहरूको भूमिका र उपस्थिति निर्णायक रहेको देखिन्छ, तर यो क्षेत्रमा अहिले गणतन्त्र आउँदासम्म उपेक्षित नै रहेको र गुनासो बढिरहेको पनि देखिन्छ, मजदुर नै उपेक्षित छन्। अहिले त पछिल्लोचोटि विज्ञान र प्रविधिको युग आयो, अब बिस्तारै मेसिन र रोबोटहरूले, एआईले श्रमिकहरूको रोजगारी खोज्ने अवस्था पनि आउन लाग्यो भन्ने पूर्वानुमानहरू पनि छ। यसबारे तपाईँको धारणा के छ?
यसमा चाहिँ अहिले चाहिँ एआईको जमाना हो, गिग इकोनोमीको अहिले भएको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले नेपालको सन्दर्भमा चाहिँ त्यो सम्बन्धी कानुन पनि बनेको छैन। त्यसले गर्दाखेरि धेरै श्रमिकहरूको रोजगारी गुम्ने र शोषण हुने परिस्थिति सिर्जना छ। यसलाई छुट्टै कानुन बनाएर सरकारले गम्भीरतापूर्वक यसमा लिनपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र आफ्ना महत्त्वपूर्ण धारणाहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै। त्यो कुराकानीसँगै आजको निर्धारित कार्यक्रम पनि यही, कार्यक्रमको समय पनि यहीँ सकिएको छ। हामी अर्को कार्यक्रममा पुनः यस्तै विषयवस्तुका साथ र व्यक्तित्वहरूलाई लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि प्राविधिक पाटोबाट सहयोग गर्नुहुने प्राविधिक मित्र राजकपुर महर्जनलाई धन्यवाद दिँदै म सृजना पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।